नमस्ते, म दिपेन्द्र तिमल्सिना। अहिले यतिखेर क्यामेरामा मलाई साथ दिइरहेका छन् मेरी बासीका कलाकार, एकदमै चर्चित कलाकार, मेरो प्रिय भाइ बटारे कान्छु, यानि कि सन्देश लामिछाने। म अहिले यतिखेर चाहिँ मेरो आफ्नो जन्मभूमिको आँगनबाट यहाँहरू माझमा दुई शब्द बोल्न गइरहेको छु। ज्वालामुखी 5, यो चाहिँ अहिले हामी भद्वारमा छौँ, तर मेरो चाहिँ जन्मभूमि चाहिँ यो हो, छापथोक गैरी गाउँ। पुरानो साबिकको हिसाबले वार्ड नम्बर 7 चाहिँ छापथोक गैरी गाउँ भन्थ्यो भने अहिलेको नयाँ हिसाबले ज्वालामुखीका वार्ड नम्बर 5 छापथोक गैरी गाउँ। र मैले पढेको, मैले 5सम्म अध्ययन गरेको स्कुल चाहिँ यो हो। भाइले यहाँलाई देखाउन सक्नुहुन्छ। अलिक क्लोज गर्ने।
बिल्कुलै।
होइन, यहीँबाट नि मिल्थ्यो हो, ल भइहाल्यो। स्कुल चाहिँ यो हो, मैले आफूले अध्ययन गरेको स्कुल हो। बाँकी मैले 10 कक्षासम्म चाहिँ अलिक पर लगभग 1 किलोमिटरको दूरीमा छ बगैँचा भन्ने ठाउँमा चाहिँ मैले चाहिँ 10 क्लाससम्मको अध्ययन गरेँ। त्यसपछि उच्च शिक्षा हासिल गर्नलाई म काठमाडौँ गएँ। त्योभन्दा बाँकीको कुरा त जुन प्रकृतिको यो सुन्दर प्राकृतिक छटालाई मैले यहाँ सामु पेस गर्न चाहन्छु। यहाँले देख्न सक्नुहुन्छ, यो 360 डिग्रीको एङ्गलमा जता हेरे पनि यो पारिपट्टि देखेको बुढी गण्डकी जलविद्युत आयोजनाको त्यो चाहिँ यो जुन बादलभित्र अहिले लुकिरहेको छ, त्योभन्दा पारी गोर्खा जिल्ला है, गोर्खा जिल्ला सर्लक्क देखिन्छ। यो लगायत सबै यो हिमालयन रेन्ज, यहाँबाट गएपछि उहाँ माथि चाहिँ के अरे ऊ गणेश हिमाल पर्छ, जुन चाहिँ हाम्रो धादिङ जिल्लाको शिर अथवा चाहिँ विष्णु, के अरे बुढी गण्डकीको शिर भनेको गणेश हिमाल हो है। गणेश हिमालकोबाट चाहिँ बुढी गण्डकी त्यहाँबाट चाहिँ बगेर यसरी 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 बगेर यसरी जानुहुन्छ। त्यस कारणले अब आफू जन्मेको ठाउँ कसलाई पो स्वर्ग लाग्दैन र, तर पनि वास्तवमै यो
बुढी गण्डकी कहाँ गएर मिसिन्छ? त्रिशुलीमा गएर मिसिन्छ बुढी गण्डकी?
हँ?
कहाँ गएर मिसिन्छ बुढी गण्डकी?
बुढी गण्डकी त उसमा त्रिवेणी भन्छ नि, बुढी गण्डकी, त्रिशुली र अर्को के गर्दा के नारायण खोइ कहाँ ठ्याक्कै एकदम म त कन्फ्युज भएँ यहाँ, म बिर्सेँ होइन, म पछि फेरि यहाँलाई भन्छु होइन।
नारायणीमा गएर र नारायणी जानकारी दिउँला। हजुर।
यो एउटा चाहिँ प्राकृतिक छटाले भरिपूर्ण क्या, एउटा स्वर्गको टुक्रा भनेको सायद यही होला जस्तो लाग्छ होइन।
बिल्कुल, बिल्कुलै, बिल्कुलै।
अब यो कारणले गर्दाखेरि हामी अहिले यतिखेर चाहिँ एउटा नयाँ प्रोजेक्टको सिलसिलामा लोकेसन हेर्नको लागि हाम्रो राजु पौडेल, राजु मास्टरजी, हाम्रो सन्देश भाइ र म चाहिँ यहाँ आएका छौँ। हिजो आएका हौँ, अहिले बिहान उठ्यौँ। अहिले यो बिहानीको मौसम एकदमै लोभ लाग्दो छ, एकदम ब्युटिफुल, हराभरा सुन्दर देखिएको छ। यो सुन्दर।